सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो सधैँ जस्तो आज पनि केही नयाँ नौलो विषयवस्तु लिएर तपाईँहरूको माझमा फेरि पनि हामी आइपुगिसकेका छौँ। भिडियो हाल्नलाई अलिक ढिलो ढिलो भएको छ, बिचमा तपाईँको चुनाव आयो, त्यसपछि होलीले गर्दाखेरि चाहिँ अब त्यस्तै विषयगत भिडियोहरू ल्याउन पाइएको छैन। सो अब चाहिँ कन्टिन्यू हाम्रो भिडियोहरू आउने नै छ। सो यतिखेर भन्नुपर्दा हामी दाउन्नेको उकालोमा चाहिँ छौँ। यहाँ आज राति चाहिँ परेको पानी कतिखेर पऱ्यो ट्याक्कै मैले चाहिँ थाहा पाएन, हामी सुतेको थियौँ। सो रातिको पानीले गर्दाखेरि चाहिँ बाटो पूर्ण रूपमा चाहिँ हिलो भइसकेको छ। दाउन्नेको बाटो सबैलाई थाहा नै छ, भन्नु पर्दैन। यहाँको बाटोलाई चाहिँ हल्का फुल्की मात्रै पानी हालिदियो भने पनि जाम लाग्ने अवस्था सिर्जना हुन्छ। सोही कारणले गर्दाखेरि चाहिँ यहाँनिर पूर्ण रूपमा चाहिँ जाम लागेको छ। देख्न सकिन्छ यतापट्टि यसरी। यहाँ मैले माथिको हल्का देखाइदिन्छु होइन, अनि यतातिर पुरै चाहिँ ठप्प छ। खासै टाइम त भएको छैन, हामी लगभग 2 घन्टा जति चाहिँ भएको छ है। सबै यस्तै छ, ग्यापिङमा राख्न पर्ने भएको छ, किनभने ग्यापमा राखिएन भने चाहिँ यहाँनिर गाडीहरू नचढ्ने अवस्था चाहिँ सिर्जना हुन्छ। अब ग्याप चाहिँ चाहिन्छ। सो सोही कारणले गर्दाखेरि चाहिँ एकजना साथीहरू हाम्रो फेरि यो बालुवाले गर्दाखेरि चाहिँ निकै नै अप्ठ्यारो बनाएको छ, किनभने यहाँ पानीहरू हल्का फुल्का पनि चिइन्छ। सो यस्तो छ अवस्था। सो कोही पनि साथीहरू लोड गर्दै हुनुहुन्छ भने अलिकति सजग रहनु होला। सो त्यही तरिकाले आउनु होला। अब लोडै नगर्नु त भन्नु भएन, खुल्न त खुलिरहेछ। साँझको टाइममा त झन् निकै नै गाडीहरूको तीव्र हुने कारणले गर्दाखेरि जाम लाग्ने अझै गाह्रो। सो यो दृश्य चाहिँ हाम्रो दाउन्ने विश्वकर्मादेखि थोरै मासतिरको छ। यहाँनिर चाहिँ अब यो बाटो एकदम यस्तो छ, तलको भुइँ ग्राउन्डबाट सिधै हाम्रो माथिल्लो बेसमा चाहिँ उकाल्नु पर्दाखेरि यहाँनिर बसहरू, ट्रकहरू, बसहरूलाई भन्दा पनि ट्रकहरूलाई चाहिँ निकै नै यस्तो कोल्टिन्छ कि पल्टेलै जस्तो। मन्दिरनिर चाहिँ जुन हाम्रो अलिकति ड्राइभरसन बनाएको छ त्यहाँनिर चाहिँ चढेको छैन भनेर त्यहीले गर्दाखेरि चाहिँ यो पुरै जाम लागेको छ साथीहरू, देख्न सकिन्छ। हामी तलबाट यहाँसम्म चाहिँ खासै त्यस्तो गाह्रो भएन, बिस्तारै बिस्तारै आइयो भन्नुपर्छ होइन। सो यहाँबाट मासतिर चाहिँ अब गाडी खासै चढेको छैन। के छ कस्तो, उताबाट गाडी चाहिँ फाटोफुट्टो आएको छ, यताबाट चाहिँ खासै गएको छैन। सो कस्तो हुन्छ दृश्यहरू देखाउने छु। अब यहाँबाट अगाडिको अवस्था कस्तो छ त्यो पनि बताउने छु। सो अब कतिजना अब लोड गर्दै हुनुहुन्छ, अलिकति सजग भएर चाहिँ आउनु होला भन्न चाहन्छु। अब साँझको टाइममा चाहिँ अलिकति बसको पनि चाप बढी नै हुन्छ। सो त्यतिखेर झन् जाम लाग्ने चाहिँ एकदम चान्सेस बढी हुन्छ। सो हामी अब एकछिनमा चाहिँ यहाँबाट गाडीहरू स्टार्ट भइरहेको छ। माथिको अवस्था कस्तो छ म देखाउने छु है त। सो let's go. गाडी स्टार्ट भइरहेको, बढ्यो बढेको हो, चलो चलो, गाडी चाहिँ बढ्दैछ है। बाटो हेर्नु त यस्तो छ, यी बिचोक छ, आमामामामा। सो है त, आज हो भाइ, आज हो।
बल्ल बल्ल त्यहाँदेखि यहाँसम्म आयो। यहाँ हुनुहुन्छ यो गाडीको ड्राइभर गुरुजी। हाम्रो गाडी यहाँ छ।
के छ राजा साहब? मलाई नै खानै आउला जस्तो खिच्न आयो त के हो, यहीँ नजिकै मुखमै हालिदिन्छु क्या यहीँ।
कै छ
के छ अगाडिको अवस्था हेऱ्यौ?
चिप्लिरा।
ऊ हाम्रो उता टिकटकरलाई देखाइदेऊ न,
यता हुनुहुन्छ एकजना टिकटकरी भाइरल मान्छे।
जाममा के गरिरहेछ।
यता पुरै जाम लागेछ, पछि हेर्न सक्नुहुन्छ। बाटोको हाल यस्तो छ।
उता गयो पलट जाइन।
जामदेखि निस्किहाल्यौँ, नसक्नुहुन्छ। आजको जाम 4 घन्टा जाममा बस्न पर्यो यहाँ।
4 घन्टा मात्र भयो।
5 घन्टा जति भयो।
अब यहाँ तल झन् कति जाम पर्ने हो, अब यस्तै हो, सिङ्गल रुटहरू धेरै छ, गाह्रो छ राजा। खाना खाना घरै पुग्ने पुग्न त। सो हामी चाहिँ मेन जङ्सन जामको चाहिँ मेन पोइन्ट चाहिँ कटिसकेका छौँ है। अब ओह्रालो हो, ओह्रालोमा चाहिँ त गाडीको अब चापले गर्दाखेरि सानो गाडीहरू त्यही त हो, ओभरटेक गरेर आउँछन्। सो त्यसले गर्दा चाहिँ अलिअलि जाम लाग्छ, नत्र भने चाहिँ अब यतातिर खासै त्यस्तो बाटोको जाम भन्ने चाहिँ हुँदैन है। सो अब बिस्तारै बिस्तारै जाँदैछौँ। हो अब यस्तै छ यताको ओह्रालोमा। अब उताबाट गाडीहरू चाहिँ सबै त्यो ओभरटेक गरेर आउने, सिङ्गल बाटोमा पनि डबल पार्किङ गराइदिने। सो अब त्यसले गर्दाखेरि चाहिँ अब डबल जाम लागिसक्यो। अब यस्तै गर्दा गर्दा हामी त 12 बजी पनि घर पुग्ला जस्तो छैन। बुढीलाई खाना बनाउनु भनिसक्यो है। सो यता पनि देख्न सकिन्छ, यो दाउन्नेदेखि थोरै तलतिरको भाग चाहिँ हामीले देखाइरहेको छौँ। यस्तो छ यो गाडी, बाइकको गाडी सँगै हामी चाहिँ लोड गरेर निक्लेका थियौँ। सो म चाहिँ एकछिन एकचोटि तल जान्छु। जुनको छेउमा के गाह्रो छ, गाह्रो छ दाउन्नेको बाटोमा ट्राभल गर्न धेरै नै गाह्रो छ। ए भाइ अनि आवा ओइ खुराक उराक लेके चला, कहाँ हो मर्दे, कहाँ चाल बा?
ठिक बा दाइ, हो गए 6-7 घन्टा।
ताने त तिम्रो गाडीले त खत्रै है, धरिब ताने त तिम्रो गाडीले त यार, माने मैले तिम्रो गाडीलाई यार।
दुईमा तानिरहेको
कहाँ?
यो उकालोमा
लो गिर्छ त।
उता पुलिसले अर्को पुलिसले के भन्दै थाहा छ, यो गाडीले साइड लगाइदियो साइड लगाइदियो भनिरहेको थियो।
हाइवेको हो क्या हो?
भन्दै थियो।
हेभीको।
सो यता गाडी चाहिँ बढ्यो, अब सो हाम्रो पनि बढ्छ। भोक लाग्यो कि नानी? मलाई त्यो जामले गर्दा त खै घर भात खान पुगेला जस्तो लागेन के।
तिनवटा ओह्रालो भयो।
ओह्रालो झन्। चलो चलो चलो,